दामी रहेछ मासु। कति दामी। हर घर कन्टिन्यू छ त हौ च्याउ त, हाँ? लु हेर्नुहोस् है रन्जुले, कन्टिन्यू छ है, कन्टिन्यू च्याउ। आम्माम, दामी पाएछ आज त झन्। लिएर आउँदैछौ। महो, आज त झन् दामी पाएछ त। हेर्नु त।
सातवटा। बच्चा बच्चाहरूसँग।
लु है, आज पनि हेर्नु न, यो चाहिँ मैले ल्याएको होइन कि रन्जुले पाएको टाउन चाहिँ दामी पाएको रहेछ हो। यो चाहिँ अलिक मसिनो मसिनो है, यो चाहिँ ठुल्ठुलो फ्रेस एकदमै दामी दामी छ है। कन्टिन्यू पाउँदैछ उसले चाहिँ फेरि च्याउ।
बेचिदिइहाल्छ रन्जुले त।
ल।
पक्कै भयो नि त।
कति दामी लु कालुङ्गी एक्लै छ यो चाहिँ। बगाले चाहिँ होइन, यो चाहिँ बगाले जस्तै पाराले उम्रेको मात्रै झऱ्यो।
बुढी यति लक्की छ भन्नु नि।
ए मेरो बुढी यति लक्की छ भन्नु अरे, हेर्नुहोस् है। कन्टिन्यू पाउँछ उसले रन्जुले।
राख हेरिहाल्नु। झारमा मासु सुकाए जस्तो म यहाँ च्याउ राख्दैछु भाँचिन्छ भनेर।
दामी।
ए झन्झट लाग्छ नि। यस्तोमा त पलाउँछ तल।
ह्याप्पी छ बिहान पनि।
बाहिर राख्नु भएन मान्छे।
आज बिहानदेखि नै पानी आउँदैछ मौसम। आज बिहानदेखि पानी पर्दैछ है। म चाहिँ भर्खरै डायरीबाट फर्किँदैछु। आज पानीले तर रहन्छ होला दिउँसो त, यसो विचार गर्दाखेरि उक्लेर त आउँदैछ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी डायरी पुगेर आउँदैछु म चाहिँ हो। अनि आज चाहिँ बिहानै मर्निङमा है पानी परिरहेको छ। बेलुकादेखि नै परेको पानी चाहिँ अहिले पनि सिमसिम सिमसिम छिटाइरहेको छ, परिरहेको छ है। र अब घरमा गएर आज म अलिकति ढिलो भयो, त्यहाँ भाइहरूकोमा बस्नु पऱ्यो है। अनि त्यसले गर्दा म चाहिँ आज अलिकति डेरीबाट चाहिँ ढिलो ढिलो आउँदैछु है। अनि आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। सिसा त नच्यात न हौ।
के गर्नु, मट्टीतेल पाउनु थोरै भयो यो दुनियाँमा, यो संसारमा हो। त्यसरी सिसा च्यातेर आएको।
आज दिउँसो त राम्रो हुन्छ होला भनेको, हेरौँ के कस्तो हुने है। र के अरे पानी आएर चाहिँ यो हाम्रो अस्ति रोपेको खोर्सानी पनि सर्यो, त्यहाँनिर साग चाहिँ अलिकति डर पिल्सिन्छ भनेर है। र म चाहिँ यहाँनिर एउटा लट्ठी काटेर आएको छु। यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो नेसनल फ्ल्याग है, 15 अगस्तमा चाहिँ नेसनल फ्ल्याग लगाइदिउँ घरमा भनेर चाहिँ यो लट्ठी काटिरहेको छु। अनि यहाँ चाहिँ खोर्सानी हरियो है, पानी परेर चाहिँ दामी देखिरहेको छ। डायरीबाट चाहिँ छिट्टो छिटो गरेर आएको, गरम पनि भयो मलाई चाहिँ। आम्मामा, सब है। बाख्रा दाना पनि राख्दैछ रन्जुले। कहाँ जाने त? हँ? के रे? के भन्छ अरे?
च्याउ खर्पराएको बाबालाई देखाएको।
ए ल खाजा खाउँ। लु हामी चाहिँ यहाँनिर भोटेको चिउरा खाँदैछौँ। खाजा चाहिँ नानीहरूले के खाएको हो भनिदिनुहोस् त। नानु बिस्कुट खाँदैछ।
दुईवटा बिस्कुट भन न।
ल म चाहिँ लागेको अब चाहिँ घाँसतिर। सिमसिम सिमसिम पानी चाहिँ परिरहेको छ है। दिउँसो पनि आउँछ होला हल्का हल्का चाहिँ पानी, त्यस्तो ठुलो त आउँदैन होला, हल्का हल्का आउँछ होला। घाँस चाहिँ कहाँ काट्नु होला, बारीमा पनि घाँस सकिँदै गइसक्यो। जङ्गल जानु पनि भ्याएको छैन, जङ्गलबाट ल्याउनु पर्ने खास हो भने चाहिँ अब बारीको चाहिँ प्रायः प्रायः सकिँदै सकिँदै जाँदैछ घाँसहरू पनि। एक सरो चाहिँ अब फेरि पलाएको त राख्नु पनि पर्छ दसैँको लागि। दसैँलाई पनि हाम्रो त घाँसहरू अहिले नै जोगाएर है त्यसरी राख्नुपर्छ, नभए चाहिँ फेरि दसैँमा घाँस काट्नै बिजोग हुन्छ नि त। जङ्गल जानु भएन दसैँमा।
दसैँको टाइममा फेरि सबैजना बारीमा घाँस काट्ने, आफू चाहिँ जङ्गलबाट बोक्नु चाहिँ अलिकति बिरक लाग्दो हुन्छ दसैँको टाइममा। त्यसले गर्दाखेरि चाहिँ अनि अलिअलि जोगाएर पनि राख्नुपर्छ है। र म चाहिँ अब घाँस यतैतिर काट्छु होला सायद। अब ल बारी पनि पुग्यो। अब चाहिँ यो काँक्रा अलिक आउँछ कि, म चाहिँ काँक्रा एक दुईवटा हेर्न आएको, काँक्रा छ कि छैन। फल्नु त फलेको छ जस्तो त लाग्दैछ मलाई। यता यहाँ रहेछ एउटा काँक्रा चाहिँ मसिनो मसिनो रहेछ तर। फेरि सुरु भयो पानी, पानी पर्नु सुरु भयो। पानी रहे। अब चाहिँ घाम लाग्ने रहेछ बाबा है, घाम लाग्ने रहेछ। छैन रहेछ हौ इस्कुस चाहिँ तल त, यसमा हालिदिनु नि। गोच्छ अब जाने, गाडी आउनु आँट्यो ल।
जाने।
ऊ चाहिँ बजार जाने आज काम परेर। रन्जु हर घर तिरङ्गा। ल मैले पनि नेसनल फ्ल्याग है लगाइदिइरहेको छु आज। भोलि चाहिँ 15 अगस्त, अनि यो भिडियो चाहिँ अपलोड हुन्छ भोलि है। मजाले फरफराइरहेको छ। अब चाहिँ गएको बारीमा मौसम चाहिँ राम्रै भइरहेछ अहिले चाहिँ। अब चाहिँ गएको बारीमा मौसम चाहिँ राम्रै भइरहेछ अहिले चाहिँ। आज भने चाहिँ दिउँसो गरम गरम भइरहेछ है, हावा पनि चल्दैछ चल्नु चाहिँ, र पनि गुम्सेको खालको दिन भइरहेछ। हिजो चाहिँ यति बेला पानी परिरहेको थियो। के रहेछ, नानी पनि स्कुलबाट आइसकेको छ। अनि नानीले चाहिँ के सङ सुनाउँछु भनेर भन्दैछ। के सङ नानु, के हो? वन्दे मातरम। ए सिकेर आउनु भनेको छ? कसले?
म्याम।
म्यामले। कहिले?
आज।
आज सिकेर कहिले आउनु? पर्सि सोमबार। ल रन्जु पनि आइपुग्यो है। अनि मैले चाहिँ के ल्याउनु लगाएको थिएँ भने उसलाई चाहिँ यहाँ हेर्नुहोस् ल, यो चाहिँ सुँगुरको मासु हो, ल्याउनु लगाएको थिएँ। एकदमै दामी रहेछ है मासु चाहिँ। यहाँ हेर्नुहोस् एकदमै दामी रहेछ मासु चाहिँ, पर्क मिट चाहिँ यति मजाको रहेछ है। अब यो चाहिँ पर्क अनि यो चाहिँ हो चिकन, पर्क र चिकन छ हो। यसलाई चाहिँ यहाँ लगेर राख्छु। भर्खर आइपुग्यो ऊ चाहिँ, रन्जु चाहिँ।
किन?
ल अहिले भने चाहिँ मौसमबाट अब कालो कालो भएर आउँदैछ है। र आज चाहिँ रन्जुले सुँगुरको मासु ल्याएको छ है, पर्क मिट। अनि मजाले पिस गरेर है मजाले खाइन्छ आज चाहिँ। मलाई चाहिँ अस्तिदेखि खानु मन चाहिँ लागिरहेको थियो है, ठिकै मैले ल्याउनु ल भनेको थिएँ, उसले पाएछ पनि अनि लिएर नै आएछ। अनि अब चाहिँ पिस गर्ने त्यसलाई है। ऊ चाहिँ भोक लाग्यो अरे उसलाई,
हामी चाहिँ हिजो मात्रै खाइसकेको, अस्ति ल्याएको 1 केजी मासु बेगर भात रोज्नु सक्।
भोक लाग्यो?
मलाई त भोक लाग्यो नि, म खाजा खाइनँ नि त बजार।
भक्कु नखाऊ, फेरि अहिले खाने बेला भइहाल्यो। खुल्ला भयो मौसम अहिले फेरि मजाकै, गाउँघरहरू दामी देखिरहेछ।
आँटा ल्याएको कि खनाउँदै
आँटा ल्याएको अरे,
बाबाले डल्लै फुटाउनु रहेछ। यस्तो भएछ ल, सर्वको नाश बनाइस् नाश।
ला फुटाएछ नि हौ आँटा त डल्लै
ए म बाबाले उयो आशीर्वाद ल्याएको मन पऱ्यो थुङ्गा त्यो निकाल्नु बिस्तारै।
खतम बनाउँछ। यो के हो यस्तो त? यो चाहिँ सुजी आँटा,
मलाई यस्तै मनपर्छ र ल्याएको। ला भुँडी पो हुँदो रहेछ है।
सुजी आँटा भरि भयो।
नानीलाई अरूभन्दा पनि खाजा एकदमै चाहिन्छ नि त।
बस त्यतिमा भरि भरि भरि
अलिक ढकढक पार्नु सबै जान्छ।
ढकढक बनाइदिन्छु। बिस्तारै बिस्तारै बरियो प्याक। बाबाले हौ के गरी पठायो पठायो, भित्र केही पनि थिएन त्यसो भने त गरेको
होइन भन्दा नि साबुन ल्याएको उयो पो त्यो त पसेन होला।
पसेन होला हौ।
साबुन ल्याएको थिएन मैले। अब यत्रो मैले बजारदेखि त नफुटाइ ल्याएको बाबालाई चाहिँ।
साबुन त गत्तामा ल्याएको थिएन। ऊ अर्को दुईपट्टि फुटेको छ, ऊ अर्को गयो सबै गयो त्यहाँ निकाल्ने हुँदाखेरि।
हाम्रो बाबा त
मजा
अब्बा गुल्चे गुल्चे गरे गुल्चे।
मासु बेगर भात रुच्दैन, यस्तो त ल्याउनै पर्यो। हिजो खाएको। यो चाहिँ हामीलाई, बाबालाई चाहिँ यहाँ छ फेरि। यो चाहिँ बाबाको लागि, बाबाले चाहिँ खानु हुँदैन अरे, फेरि ल्याइदियो मात्रै हो। म त बाबा म खानु हुँदैछ, बाबाको दाँतै हुँदैन अरे हो।
हुँदैन रे।
यो पनि एकदम दामी छ चिकन। यो चाहिँ बेसी ल्याइन, 100 रुपियाँको मात्रै ल्याएको, उयो चाहिँ अलिक बेसी ल्याएको।
दामी रहेछ मासु चाहिँ, बोसै बोसो हो, खाउँ खाउँ लाग्छ। तर हामी चाहिँ खाने मान्छे चाहिँ खालि दुईजना मात्रै हो, नानीहरूले पनि त्यस्तो खाँदैन। अनि यत्रो पकाउनु चाहिँ पर्दैन है, यसको आधी आधी जस्तो पकायो भने चाहिँ काफी हामीलाई, आधीको न आधी पकायो भने चाहिँ काफी हुन्छ हामीलाई चाहिँ।
आधीको पनि आधी नि। दामी रहेछ मासु चाहिँ है।
यो चाहिँ राखिदिउँ है, यत्रै होस् ल यो।
ल एकदम बोसो,
ल यति चाहिँ मलाई काफी, हामी दुईजनालाई काफी हुन्छ यति चाहिँ।
म त खाँदिनँ त्यस्तो।
नानीले पनि त्यस्तो खाने होइन, दामी छ बोसै।
चलाउनु त चलाउनु।
अब चाहिँ हाम्रो खाना खाने बेला भएको हो। बाबा बसिरहनु भएको छ खाना खानु। यता के गरेको यहाँ हेर न, हौ
अहिले चुट्छु म।
घोप्टाउँछ या त यसले।
छोडा छोडा, निस्क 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 न तिमी त्यहाँ।
नानी घोप्टिन्छौ, नगर न,
टिम्बुर हालेको थिएँ कि, टिम्बुर हालेको पेलामा
च्वाचे घोप्टिन्छ नि त नानी। यसलाई के भन्छ नानी? च्वाचे।
खान्छौ तिमी?
च्वाचे खान्छ कि कुखुरा खाने? च्वाचे खाने कुखुरा? च्वाचे खाऊ न, च्वाचे दामी हुन्छ।
अघि तपाईँले ठुलो हालेको कुन चाहिँ हो?
ऊ त्यो यो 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 हो त्यो।
यो यो म देख्दै डर लाग्यो, बोसो देख्दै डर लाग्यो।
डराउनु पर्ने त्यस्तो रहेछ।
नानीलाई म अर्कै हालिदिन्छु।
अरे बाबा,
ब्रोइलर खाएको होला आलु।
ब्रोइलर चाहिँ आलु खाएको जस्तै हुन्छ अरे हो, सुँगुरको मासु चाहिँ भिटामिन हुन्छ अरे। अनि बाबाले भन्नुहुँदैछ हो, सुँगुरको मासु चाहिँ छेर्छ नि तर।
के हो? कि बाबाको ल खान्छौ तिमी पनि? यो त खान्छौ है। यस्तो हालिदिन्छु। लु माम खाऊ पट्टापट्टि। बाबाको यो सँगसिन्नु
पहिला खाना खाऊ न त,
लु यो उताको।
मिठो भएछ।
हड्डी हड्डी त्यो गरे।
यिनले चाहिँ उयो खान्छ चिकन, अनि चिकनै हो।
लास्टमा त दुईजना पऱ्यो।
बाबा सुँगुरको मासु खानु हुँदैन। सुँगुरको मासु खाने चाहिँ यहाँनिर हामी मात्रै हो दुईजना। यहाँनिर छ सुँगुरको मासु है, यस्तो दामी बोसै बोसो भएको हो। यो त देख्दाखेरि त जिरिङ जिरिङ हुन्छ त हौ।
यसरी खानु चाहिँ मजा आउँछ नि त। यहाँ टक्क लगायो खोर्सानी यहाँनिर हो, डल्ले स्वाद छ यसरी। लु त खाएँ है, हामी चाहिँ खायौँ।
सुँगुर चाहिँ ए सुँगुरको सुप खुवाइदिनु हुन्थ्यो भाइलाई।